यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य भो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्मात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्द श्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। समादरणीय श्रोतृवृन्द, योग चिन्तक, अध्यात्म चिन्तक तथा योगको अनुशासनमा रहनुहुने समस्त दाजुभाइ तथा दिदीबहिनीहरू, विगत केही समयदेखि मैले योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत विभिन्न प्रसङ्गहरूलाई यहाँहरू समक्ष राख्दै आएको छु। यसभन्दा अगाडि मैले वैराग्य प्रकरण, योग वासिष्ठ महारामायणको पहिलो प्रकरण अर्थात् वैराग्य प्रकरणको विषयमा यहाँहरूलाई जानकारी गराइसकेँ र मुमुक्षु व्यवहार प्रकरणको पनि 13औं सर्गसम्मका विषयहरूलाई मैले यहाँ समक्ष राखिसकेँ। अब यस प्रकरणको पुरुषार्थ प्रकरण, दैव र पुरुषार्थको बीचको जुन विवाद थियो त्यो विवादको विषयमा त यहाँहरूलाई मैले भलिभाँति चर्चा गरिसकेँ। अब आउनुहोस्, मुमुक्षु व्यवहार चाहिँ कसरी गर्ने हो यो विषयमा वशिष्ठ र रामको संवाद कस्तो छ त्यो विषयमा हामी जान्न चाहन्छौँ। वशिष्ठले यसभन्दा अगाडिको प्रसङ्गमा बताउनुभयो, मोक्षद्वारे द्वारपाला चत्वारो परिकीर्तिता समो विचार सन्तोष चतुर्थ साधु सङ्गति। मोक्षका द्वारपालहरू चारवटा छन्, सम, विचार, सन्तोष र सत्सङ्गति। यी चारवटा मध्ये एउटैको मात्रै अभ्यास गर्यो, एउटै मात्र खुसी पार्यो भने पनि मोक्षका ढोकाहरू तिम्रा खुल्छन् भनेर जुन प्रकारको प्रसङ्गहरू अगाडि बताइयो, त्यसमध्ये 13औं सर्गमा हामीले समको विषयमा प्रसङ्गहरू जे थिए त्यो कुरा मैले राखिसकेँ। अब 14औं सर्गमा के छ त भने विचारको विषयमा छ। यो विचारको विषयमा पनि मैले यसभन्दा अगाडिकै भिडियोमा पाँचवटा तरिकाले विचार गर्नुपर्छ भन्ने कुरालाई लिएर प्रवृत्ति र निवृत्ति मार्ग कुन सही हो भन्ने विषयमा मैले बोलिसकेको छु। प्रवृत्ति मार्ग भनेको भोगको यात्रा हो, निवृत्ति मार्ग भनेको मोक्षको यात्रा हो। अब कुन चाहिँ सही हो त्यो कुरा विवेकवान व्यक्ति स्वयंले पछ्याउने कुरा हो। त्यस कारणले विचार यसमा गर्नुपर्छ भनेर बताइएको कुरालाई मैले फेरि दोहोऱ्याएँ। र अर्को दोस्रो थियो विषयगत सुख नित्य हो कि अनित्य हो। विषयगत सुख हुन्छ नि, जस्तो अब घर बनायो, बस घर बनायो, रङरोगन गर्यो, अरूको अगाडि यसो अलिकति प्रतिष्ठा, घरको प्रतिष्ठा कायम गरायो, अलिकति सुखको अनुभूति गरायो, बस केही दिनको लागि। त्यसपछि के भयो, बस अरूले गरेको सुख हेरेर, अर्काको घर हेरेर फेरि लोभियो, फेरि त्यस्तै अर्काले गरे जस्तै बन्न मन लाग्यो, फेरि त्यो गर्यो, फेरि त्यो पूर्ति भयो, फेरि अर्को सुखको अनुभूति खोज्छ यो मनले। त्यस कारणले विषयगत सुख नित्य होइन, अनित्य छ। व्यवहार मान्छे बिहे गर्छ, बिहे गर्यो, बस खुब विषयगत सुख हो, त्यो पनि केही समय उसलाई राम्रै अनुभूति हुन्छ। पछि गएपछि चाहिँ के हुन्छ भने बस त्यसैमा अलिकति क्ल्यास कैयौँ भएको छ। हाम्रो समाजमा हामीले देखिरहेका छौँ, कतिपय ठाउँमा त डिभोर्स नै भएको हुन्छ, कतिपय ठाउँ। यो के हो? यो सुख नित्य रहेछ त? होइन, सुख नित्य हुँदै हुँदैन। मनले के चाहन्छ भने प्रतिदिन नयाँ नयाँ सुखको उपभोग गर्न चाहन्छ। मन यति खराब चिज छ, आज लगाएको कुरा भोलि उसलाई मन पर्दैन, आज लगाएको जुत्ता भोलि उसलाई मन पर्दैन, आज खाएको चिज भोलि परिवर्तन गर्न मन लाग्छ, आज गएको ठाउँ भोलि अर्को नयाँ ठाउँमा जानु मन लाग्छ। त्यस कारणले गएको ठाउँबाट सन्तुष्टि उसलाई हुँदैन, खाएको कुराबाट सन्तुष्टि हुँदैन, लगाएको कुराबाट सन्तुष्टि हुँदैन। त्यस कारणले भोग, विषयगत भोग जुन छ एकदम अनित्य छ। त्यसैले नित्य सुख के त भने ब्रह्मानन्दको सुख हो, परम आनन्दको सुख हो। त्यो सुख सही हो वा होइन, यो विषयमा विचार गरोस् भनेर बताउनु भयो वशिष्ठले रामलाई। र के भन्नुहुन्छ त उहाँ भने एउटा श्लोकमा वाचन गर्दैछु। विचारात् तीक्ष्णतामेत्य ती पश्यति परम पदम दीर्घ संसार रोगस्य विचारो हि महौषधम। दीर्घ संसार रोगस्य विचारो हि महौषधम।
दीर्घ संसार रोग छ नि, जुन कुरा मैले अघि बताएँ, मन अर्थात् चित्त कहिले पनि स्थिर शान्तिमा जाँदै जाँदैन। जति भोग गरे पनि उसलाई भोगको अभिलाषा तृप्ति नै हुँदैन। त्यसैले त्यो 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 विषयगत सुख जुन छ नि, त्यो दीर्घ संसार रोग हो र दीर्घ संसार रोग कम गर्नको लागि विचार नै महाऔषधि हो भनेर वशिष्ठले रामलाई यसरी बताउनु भएको कुरा छ। त्यसैले हे राम, तिमीले पनि विषयगत सुखमा, यो अनित्य सुखमा लाग्नु हुँदैन। र अब तेस्रो विचार चाहिँ के छ भने मोक्षको साधना। मोक्षको साधना ज्ञानबाट सम्भव छ, कर्मबाट सम्भव छ, या त उपासना मध्ये कुन सही हो, यो विचार गर्नुपर्छ राम आफैले। उपासना भनेको भक्ति हो, भक्ति मार्ग नै सबभन्दा ठुलो हो भनेर भक्ति मार्गीहरूको यो संसारमा ठुलो बोलबाला छ। ठिक छ, भक्ति मार्गबाट ईश्वर पद प्राप्ति हुन्छ, आत्मसन्तुष्टि हुन्छ, आत्मप्राप्ति हुन्छ, मोक्ष सम्भव छ भने भक्ति मार्ग नराम्रो मार्ग हुँदै होइन। भागवतले भक्ति मार्गलाई नै विशेष जोड दिएको छ, ज्ञान वैराग्य र भक्तिलाई विशेष जोड दिएको छ भागवतले। त्यसैले उपासना त्यो मार्ग सही हो भने त्यो मार्गमा लाग, होइन कर्म मार्ग ठिक छ। कर्मवादीहरू धेरै छन् यहाँ, कर्मयोगीहरू धेरै छन्। गीता कर्मदर्शन हो, योग वासिष्ठ कर्मदर्शन हो। कर्म गरेर जीवन सफल हुन्छ भन्नेहरू पनि धेरै छन्, कर्मवादीहरू छन्। संसारमा सबभन्दा बढी नै कर्मवादीहरू छन्। तर फरक के त भने गीताले के भन्छ त भने कर्मयोग अर्थात् सांख्य कर्म, सांख्य योग भनेको के त भने निष्काम कर्म। निष्काम कर्मलाई जोड दिएको छ, कर्मलाई त्याज्य भनेको छैन, तर निष्काम कर्मलाई बढी जोड दिएको छ। यदि निष्काम कर्मबाट शान्ति मिल्छ भने निष्काम कर्मवादी भएर कर्म गर भनेर बताइएकै छ। योग वासिष्ठ पनि त्यही छ, श्रीमद् भगवद् गीतामा पनि त्यही छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्मलाई योगा कर्मसु कौशलम भनेर बारम्बार योग र कर्मलाई विशेष जोड दिएको प्रसङ्गहरू त गीतामा हामीले पढिरहेका छौँ। त्यसैले कर्मयोग ठिक हो भने ठिक छ, त्यसैमा लाग। होइन ज्ञान, यी तीन दुईटा मध्ये ज्ञान योग चाहिँ ठुलो हो भनेर तिमी गर्छौ भने पनि त्यो पनि ठिक छ। सांख्य योग, वैशेषिक आदि शास्त्रहरू कुन सही हो? होइन ज्ञान मार्गमा लाग्नु छ। अब श्रुति प्रतिपाद्य के हो, द्वैत अद्वैत के हो, यी सब कुराको निर्क्योल गर्नुपर्छ राम। मैले बताएँ अघि तिमीलाई वेदका महावाक्यहरूको विषयमा अर्थ अनुसन्धान गर्ने प्रयास तिमीले बारम्बार गरिरहनुपर्छ। तत्त्वमसि भनेको के हो, यो विषयमा तिमी निश्चित रूपले सोच्नु जरुरी छ। द्वैताद्वैतको विषयमा सोच्नु जरुरी छ। अविशेष र निर्विशेष आत्मा इत्यादिको परीक्षा कसरी गर्ने, आत्मपरीक्षा कसरी गर्ने, यो विषयमा तिमीले सोच्नु जरुरी छ। ज्ञान भनेको त्यो हो। ज्ञान अर्थात् आत्मा सही हो वा होइन, परमात्मा ईश्वर कुन सही हो, ब्रह्मेति परमात्मेति भगवान इति शब्दते भागवतले त्यो भन्छ। कुन सही हो अर्थात् के हो आत्मा भनेको, यो विषयमा तिमी चिन्तनशील हुन जरुरी छ। अद्वैत मार्ग के हो, द्वैत मार्ग के हो, द्वैताद्वैत मार्ग के हो, यी सब कुरामा तिमीले जान्नु जरुरी छ भनेर यसरी तेस्रो मार्गको विषयमा वशिष्ठ, ऋषि वशिष्ठले रामलाई बताउनु भएको प्रसङ्ग यस विषयमा विचार गर भन्नुहुन्छ। चौथो प्रसङ्गमा के बताउनुहुन्छ, आत्मपरीक्षा गर्नु जरुरी छ राम, यो विषयमा तिमी विचार गर भन्नुहुन्छ। आत्मा यथार्थ अद्वैत हो वा द्वैत हो? श्रुतिले ब्रह्मलाई अद्वैत भन्छ, आत्मालाई भन्छ कि भन्दैन? रत्न परीक्षाको न्याय अनुसार गर्नुपर्छ। श्रुतिले ब्रह्मलाई अद्वैत भन्छ भने आत्मा अद्वैत हो कि होइन, यो विषयमा निश्चित भएर गर्नुपर्छ। यी विषयका प्रसङ्गहरू अगाडिका अध्यायहरूमा सर्गहरूमा अवश्य आउँछन्। त्यसैले मैले यहाँ केवल वशिष्ठले रामलाई कसरी चाहिँ विचार गर्नुपर्छ, कुन कुन विषयमा विचार गर्नुपर्छ भन्ने पक्षमा बोल्नुभएको छ भन्ने कुरा मात्रै यहाँहरूलाई दिइरहेको छु। आत्मपरीक्षाका अनेकौँ प्रकारका विधिहरू आगामी दिनहरूमा अवश्य पनि हामी बुझ्न सक्छौँ।
यहाँ वशिष्ठले रामलाई त्यति मात्र भन्नुभएको छ, आत्मा द्वैत हो कि अद्वैत हो कि, आत्मा छ कि छैन कि, आत्माको अनुभूति हुन्छ कि हुँदैन, आत्मा सत्य हो कि होइन कि। धेरैले भन्छन् आत्मा अनित्य हो भन्छन्, आत्मा छैन भन्छन्, त कतिपयले आत्मालाई छ भन्छन्। त्यो सत्य के हो? यी सब कुरामा विचार गर्नुपर्छ, म यो भन्छु भनेर चौथो प्रकारको आत्मपरीक्षाको विषयमा यहाँ वशिष्ठले रामलाई बताउनु भएको छ भने अब पाँचौँ प्रकारकोमा पनि त्यही कुराहरू छ। आत्मब्रह्म, आत्मब्रह्मको विषयमा यहाँ बताउनु भएको छ। आत्मा ब्रह्म, अहम ब्रह्मास्मि, प्रज्ञानम ब्रह्म आदि बताइएको कुराहरू ठिक हुनुभयो होइन, होइन। यी सब कुरामा जुन वेद वाक्यमा बताइएको कुरा सत्य हो वा होइन, बताइएको कुरा सिद्धान्तको कुरा हो, तर प्रयोग तिमीले आफू स्वयंले गर्नुपर्छ। प्रयोग गर्दा तिमीले ब्रह्मतत्त्वको विषयमा जानकारी राख्न सक्छौ कि सक्दैनौ, तिमी त्यो राख्नको लागि योग्य छौ कि छैनौ, हे राम, सो विवेकको प्रयोग गर्नुपर्छ। त्यसैले हे राम, विवेक बारेण सिद्धि प्रक्षाल्य लोकवान भव। म बारम्बार तिमीलाई भन्छु, विवेकको प्रयोग गर, विवेकको प्रयोग गर। विवेक तिम्रो गुरु पनि हो, त्यसैले त्यो गुरुलाई अगाडि प्रकट गर, विवेक रूपी दियो बाल प्रकाशित बन, आत्मप्रकाशित बन भनेर यसरी पाँच प्रकारले विचार गर्नुपर्छ भन्ने कुरा यो मैले बताएँ। के के हुन् त भने पाँचवटा, एउटा प्रवृत्ति र निवृत्ति मार्ग के सही हो, विषयगत सुख नित्य हो कि अनित्य हो, मोक्ष साधना ज्ञान कर्म र उपासनामध्ये कुन सही हो, आत्मपरीक्षा कसरी गरिन्छ, ब्रह्मतत्त्वको ज्ञान कसरी गरिन्छ भनेर यसरी पाँच प्रकारका विषयमा विचार गरिनुपर्छ भनेर यसरी बताउँदै अब अगाडि भन्नुहुन्छ, मोहेन बन्धुनाशेषु सङ्कटेषु समेषु च सर्वं व्याप्तो महाप्राज्ञ विचारो हि सताम गतिः। विचार जतिको ठुलो अरू केही पनि होइन राम। मोह अर्थात् अज्ञानले बन्धुनाश भएको बखतमा, सङ्कट आएको बखतमा सर्वं व्याप्तो महाप्राज्ञ, विचार नगर्ने व्यक्ति स्खलित हुन्छ। विचार गरेन भने त्यो त झन् डुब्छ। सङ्कटको अवस्थामा विचार गर्नुपर्छ, म कसरी यो सङ्कटबाट उत्तीर्ण सक्छु भन्ने कुरा महाप्राज्ञहरूले सोध्छन्। बन्धुनाश हुँदा, परिवार नाश हुँदा, कोही मर्दा, कोही बिछोड हुँदा, सब कुरामा कोही पनि साधक हतार गरिनु हुँदैन, विचार आफ्नो प्रयोग गर्नुपर्दछ। मुढा कालवशे नेह यद्गता परमं पदम तद्विचार प्रतिपश्य विजृभि विजृमतम अनुत्तमम्। मुढा कालवशे नेह यद्गता परमं पदम तद्विचार प्रतिपश्य विजृमत अनुत्तम। यो दोहोऱ्याएर मैले बताएँ किनभने मूढ मूर्खहरू पनि समय अन्तरालपछि परम पदमा गएका छन्। किन गएका छन्? विचारले गएका छन्। एउटै दृष्टान्त हाम्रो अगाडि साक्षी छ। रत्नाकर नाम गरेका एउटा डकैत कर्म गरेर हिँड्ने व्यक्ति वाल्मीकि ऋषि बनेका छन्। सुरुमा त मूढ प्रवृत्तिका हुन्, पछि गएर उनी यति चाहिँ परम पवित्र आत्मा हुन गए कि उनी वाल्मीकि ऋषि बन्न गए। कसरी त भने वास्तविक रूपमा उनी विचारवान थिए। त्यो विचारकै कारणले गर्दा उनी त्यति माथि पुगे। न च साम्यति नाप्यन्तर नापि बाह्य न तिष्ठति न च नैष्कर्म्यमादत्ते न च कर्मणि मज्जति। जो विचारवान पुरुष छ है, सुसुप्ति युक्त भएर रहन्छ, जागृत अवस्थामा पनि सुसुप्ति भएर रहने जुन छ त्यस्तो व्यक्ति न च साम्यति न नाप्यन्तर नापि बाह्य न तिष्ठति, अर्थात् अन्तर्मनले पनि ऊ सधैँ चिन्तित भएर रहँदैन, न त बाहिर उसले चिन्तित भएको व्यवहार गरेर देखाउँछ भन्नुहुन्छ यहाँ। न च नैष्कर्म्यमादत्ते, निष्कर्म पनि हुँदैन, अर्थात् कुनै काम नगरिकन ऊ बस्न पनि सक्दैन, न त कुनै कर्ममा डुबेरै बस्छ, अर्थात् यही कर्म मेरो लागि ठिक हो भनेर त्यो कर्ममा ऊ नित्य निरन्तर लगनशील पनि ऊ हुँदैन। उपेक्षते गतं वस्तु सम्प्राप्तम अनुवर्तते न क्षुब्धो न च चाक्षुब्धो भाति पूर्ण इवाणव, पूर्ण समुद्र समान है। उपेक्षते गतं वस्तु सम्प्राप्तम अनुवर्तते, कुनै वस्तु हरायो बस छोडिदिन्छ, सम्प्राप्त अगाडि जे वस्तु उपलब्ध छ बस त्यसैमा खुसी हुन्छ। एवं पूर्णेन मनसा महात्मानो महाशया जीवन्मुक्ता जगत्यस्मिन् विरहन्ति योगिनः। पूर्णेन मनसा, अत्यन्त पूर्ण मनले। अर्थात् यो पूर्ण मन हुन्छ कसरी, यस विषयमा वसिष्ठले भलिभाँति तरिकाले यहाँ बताउनु भएको छ। पूर्ण मन त्यो व्यक्तिको मन हुन्छ जसले विगतका कुराहरूलाई सम्झिँदैन, भोलिको चिन्तामा बस्दैन, अहिले वर्तमानको कुरामा खुसी भएर रहन्छ। यो पूर्ण मन हो है। अब कुनै कुराहरू नाश भयो, कुनै कुराहरू काम गर्दा गर्दै नाश भयो, बस त्यसमा चिन्ता नै गर्दैन। कुनै कुरा प्राप्त भयो भने त्यसमा ऊ खुसी पनि हुँदैन, न त हराएको वस्तुमा दुखी हुन्छ, न त प्राप्त भएको वस्तुमा खुसी हुन्छ, न त उसलाई मिठो खानेकुरा दिएर ऊ खुसी हुन्छ, न त नदिएर ऊ खुसी हुन्छ। जस्तो जडभरतको एउटा कथा छ नि भागवतमा। जडभरत कस्ता थिए त भने जे अरा नगर्ने होइन गर्ने, खेत खन्न जायो भने खनिरहने, खन्या छ खन्या छ इनारै बनाइदिने, गाई हेर्न जा भन्यो हेरिरहने, गाईलाई नधपाउने, गाई धपा भन्यो भने धपाइरहने, त्यो प्रवृत्तिको कि केही काम गर्दाखेरि आनन्द भएर मजासित बस्ने, खानेकुरा जे दिए पनि खाइदिने, हामीले सुन्छौँ नि। अनि खाएर यो कर्म गर्दैन, काम गर्दैन, स्वाट यस्तै छ भनेर भाउजूले कहिलेकाहीँ भातको सट्टा ढुटो हालेर दिँदा पनि खुरुखुरु खाइदिने, जे पनि खान्छ यो भनेर एकपल्ट लुकाएर बिस्टा लगेर चाहिँ थालो पस्किदिएर दिए, त्यो पनि खुरुखुरु खाइदिए। हेर्नुहोस् जडभरतको कथा प्रसङ्ग छ नि त। त्यो यस्तो व्यक्ति कसलाई कुनै उसो त्यस्तो चिन्ता नै छैन, मनभित्र आनन्द जेसुकै होस् जे दिन्छन् बस, जे प्राप्त छ त्यसैमा उनीहरू ऊ आनन्द भएर बस्दछ। हो यही एवं पूर्णेन मनसा महात्मानो महाशया जीवनमुक्ता जगत्यस्मिन् विरहन्ति योगिनः। यस्ता हुन् योगी, जीवनमुक्त योगीहरू, विचारवान योगीहरू, आनन्द पूर्ण मनले हेर्दछन्। कोहम कस्य च संसार इत्यापद्यपि धीमता चिन्तनीयं प्रयत्नेन सप्रतिकारमात्मना। कोहम कस्य संसार, म को हुँ, यो संसार के हो? आपद अवस्थामा पनि धीमता अर्थात् बुद्धिमान भएर चिन्तन गरिरहन्छन्। निष्फलम सफलम वापि विचारेण यो नान्यता। जो व्यक्ति को सफल हुने र असफल हुने कुरा मात्र विचारले सम्भव छ, अरू कुराले सम्भवै छैन। वेद वेदान्त सिद्धान्त स्थिति अस्थिति कारणम निर्णीयन्ते विचारेण दीपेन च वो विभ। अर्थात् वेद वेदान्त सिद्धान्त, वेद वेदान्तको सिद्धान्तहरू जुन छ नि, त्यो सिद्धान्त पढेर मात्रै व्यक्ति योग्य बन्न सक्दैन, बुझ्न सक्दैन। विचारेण, विचारको प्रयोग गरेन भने उसले ऊ चाहिँ अगाडि बढ्नै सक्दैन। निर्णीयन्ते विचारेण दीपेन च भुवनी च, बत्ती बालेर जसरी अन्धकार तुरन्तै हट्छ, त्यसै गरी उसको विचारले, उसले वेद वेदान्तको अध्ययन गरेर उसले बुझेको कुराबाट ऊ छर्लङ्ग हुन्छ। यदि विवेकको प्रयोग गर्दैन, विचारको प्रयोग गर्दैन भने वास्तवमा उसले वेद वेदान्तको अध्ययन जतिसुकै गरे पनि उसको लागि केही काम छैन। कोहम कथम अयम दोष संसाराख्य उपागत न्यायनिधि परामर्शो विचार इति कथ्यते। अब विचार भने के हो यहाँ वसिष्ठले यहाँ बताउनु भएको छ। कोहम कथम अयम दोष, म को हुँ। अयम दोष अर्थात् दोष भनेको के हो? शरीर रूपी दोष, परिवारजन रूपी दोष, सम्पत्ति रूपी दोष। शरीर किन दोष? किनभने शरीरमा अनेक प्रकारका रोगहरू लाग्छन्, बढिरहेछ। शरीरप्रतिको चिन्ता जीवनभर व्यक्तिले सबभन्दा बढी गर्छ। शरीरको चिन्ता अत्यन्त दुखी हुन्छ शरीरप्रति ऊ सबभन्दा पहिले। त्यसैले कोहम कस्य च संसार, यो संसारको विषयमा उसले सोध्छ, म को हो, म आत्मवान हुँ कि म शरीर मात्रै हुँ कि म अनात्मवादी म के अरे चाहिँ व्यक्ति हुँ कि म छुट्टै आत्मावान व्यक्ति हो कि म के हो? यी जीवात्मा भन्छन्, आत्मा भन्छन्, ईश्वर भन्छन्, परमात्मा भन्छन्, यो के हो, संसार यो के हो? यी सब कुराहरू उसले सोचिरहन्छ। यो संसार रूपी जुन यो आपद विपदहरू छ, यो संसार रूपी आपद विपद भनेको के हो, कुन चाहिँ तरिकाले यी संसार रूपी आपद विपदहरू हट्न सक्छ भन्ने कुराको विचार गरिरहन्छ, गरिरहन्छ, गरिरहनु पर्छ। विचारा न विचारा धृति तत्त्वं ज्ञाते साधु किञ्चन। यो 14औं सर्गको 52औं श्लोकको कुराहरू मैले गरेँ।
न विचाराद् रीति तत्त्वं ज्ञायते साधु किञ्चन। विचार गरिनु भने कुनै पनि तत्त्व विचार बिना सम्भवै छैन, जान्नै सकिँदैन। त्यस कारणले विचार रूपी न्याय हरेक साधकमा हुन्छ। विचारको प्रयोग नगरिकन अगाडि बढ्नु जरुरी छैन। कति कुरा यहाँ बताउनु भएको छ त भने, पहिलो कुरा त मार्ग, प्रवृत्ति मार्ग निवृत्ति मार्गको विषयमा विचार गर्नु पर्दैन। म मोक्ष हुने हो कि अर्थात् म नहुने हो, मोक्ष भनेको के हो त्यही विषयमा पनि त सोच्नु जरुरी छ नि त, होइन? प्रवृत्ति मार्ग र निवृत्ति मार्ग, अर्थात् प्रवृत्ति भनेको भोगको मार्ग, निवृत्ति भनेको मोक्षको मार्ग, यो कुन सही हो भनेर विचार गर्नु पर्यो नि त, होइन भने विषयगत सुख नित्य हो कि अनित्य हो यो विषयमा पनि विचार गर्नु पर्यो। त्यसपछि आत्मा के हो, सही हो कि होइन, अर्थात् मोक्ष के हो यो विषयमा पनि विचार गर्नु पर्यो। र ब्रह्मचिन्तन जरुरी के हो गर्नु पर्यो। पूर्ण मन भनेको के हो, पूर्ण समुद्र भनेको के हो, पूर्णको विषयमा पनि उसले विचार गर्नु पर्यो। अर्थात् पूर्ण बन्ने प्रयास गर्नु पर्यो, सम्पूर्ण बन्ने प्रयास गर्नु पर्यो। र संसार रूपी यो जुन विषयरूपी वासना रूपी जुन दुःख छ त्यो दुःख निवारण हुन्छ कसरी, त्यस विषयमा विचार गर्नु पर्यो। म को हुँ यो विषयमा विचार गर्नु पर्यो। म कहाँबाट आएको हुँ, कहाँ जाने हुँ, म सत्य हुँ कि असत्य हुँ कि, म नित्य हुँ कि अनित्य हुँ कि, म आत्मा हुँ कि होइन कि के हो, यो विषयमा पनि विवेकवान पुरुषले विचार गर्नुपर्छ भनेर वशिष्ठले रामलाई यसरी यो 14औं सर्गमा बताएको प्रसङ्ग यहाँलाई बताएँ मैले। अब सम विचार सन्तोष र साधु सङ्गति मात्रै सम र विचारको विषयमा कुरा गरेँ। अब सन्तोषको कुराहरू अब म गर्दैछु। यो 15औं अध्यायमा सर्गमा यो विषयमा वर्णन गरिएको छ। केही श्लोक वाचन गर्दैछु। सन्तोषो हि परम श्रेय सन्तोष सुखमुच्यते सन्तुष्ट परम अभ्येति विश्रामम अरिसूदन। है, अब सन्तोषको विषयमा सन्तोषामृतपानेन एशान्त तृप्तिमागता भोगश्री अतुल तेषाम एषाम प्रति विषायते। अब आउनुहोस् पहिलो श्लोकमा, सन्तोष हि परम श्रेय सन्तोष सुखमुच्यते सन्तुष्ट परम अभ्येति विश्राम अरिसूदन। अरिसूदन भनेको रामलाई बताएको हो। हे अरिसूदन, सन्तोष जतिको ठुलो कल्याण अरू केही पनि छैन, सन्तोष जतिको ठुलो सुख अरू केही पनि छैन, सन्तुष्ट हुनु जतिको ठुलो विश्रान्ति अरू केही पनि छैन यो संसारमा। सन्तोष भनेको अमृत हो, जसले पान गरेर जो जो तृप्ति भए तिनले जतिको यो अतुलनीय भोगश्रीको भोग गरे, बस ती जतिको सुखी अरू कोही पनि छैन। अप्राप्त वाञ्छाम उत्सृज्य सम्प्राप्ति ममता समताम गत अदृष्ट खेदा खेदो य ससन्तुष्ट यो उच्यते। अब सन्तुष्टको परिभाषा यहाँ दिनुभएको छ। अप्राप्त वाञ्छाम उत्सृज्य, नपाएको कुरा, पाउनै नसकिने कुराको इच्छा गर्नु हुँदैन। सबभन्दा पहिलो कुरा त के त भने व्यक्ति आफूसित जे छ प्राप्तम भुङ्क्ते यथाक्रमम, आफूसित जे छ त्यसमा सन्तुष्ट हुनु पर्यो। सबभन्दा पहिलो कुरा व्यक्ति आफ्नो शरीरसँग सन्तुष्ट हुनु पर्यो। शरीर जस्तो प्राप्त भयो भयो, त्यो उसले चाहेर यो शरीर बनेको होइन। कोही काला हुन्छन्, कोही गोरा हुन्छन्, कोही सेता हुन्छन्, कोही अग्ला हुन्छन्, कोही पुड्का हुन्छन्, कोही डल्ले हुन्छन्, कोही के हुन्छन्, यो सब कुरा उसले चाहेर भएको होइन। तर उसले त्यो सोच्नु पऱ्यो कि हत्तेरिका म त अल्को हुनुपर्ने मान्छे पुड्के भएँ, म गोरो हुनुपर्ने मान्छे कालो भएँ, यस्तो भएँ भनेर जुन कुरा सोध्छ नि, बस त्यो जतिको मूर्ख्याइ अरू केही पनि होइन, त्यो सन्तुष्टि होइन। त्यसैले सन्तुष्टको विषयमा अब यो सर्गमा जति चर्चा छ त्यति त्यो अझ बढी कुरा गर्नु आवश्यक परेको हुनाले अब यो भिडियोमा अहिले यति नै गर्छु। बाँकी कुरा अर्को भिडियोमा सन्तोषकै विषयमा बताएर अनि त्यसपछि सत्सङ्गतिको विषयमा बताएर लगभग यो सर्ग यो मुमुक्ष व्यवहार प्रकरण सक्ने अर्को दुईटा भिडियोबाट मैले सक्नेछु। यति भन्दै आज अब मैले समय सकिएको हुनाले विश्रान्ति लिँदैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।